सबैजनालाई मेरो नमस्कार। र आज मिरिकमा साँच्चै नै भव्य हामीले एउटा है let's go foundation अनि सङ्घ संस्था मिलेर साह्रै राम्रो काम भएको छ। हामी पनि अति नै खुसी छौँ। हामी अति नै एकदमै खुसी भन्दा पनि खुसी छौँ। योभन्दा पहिला एकदम हामी पनि दुखी थियौँ। किन भन्दाखेरि नानीहरू, नानीहरू त नभनौँ, साह्रै नानी त होइन, 12 बजीसम्म उहाँहरूको अनुहार राम्रै हुन्छ, 12 बजी पछिदेखि फेरि अर्कै खालको हुन्छ। रूप त दुईटा लिएर आएको छ। किन भन्दाखेरि तपाईँको आज त्यस्तो भएको चाहिँ केले गर्दा रहेछ भन्दाखेरि तपाईँको यो ड्रग्सले गर्दा नै रहेछ। र म हाम्रो चेयरम्यान एलबी सरलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँको मुखाबन्दबाट एकदमै राम्रो राम्रो कुराहरू हामीले सुन्नु पायौँ। साँच्ची नै हामीले पुलिस प्रशासन मात्रै नभएर हामी जनता पनि जागरुक हुनुपर्छ। हामी तपाईँको पुलिस प्रशासनलाई हामीले सपोर्ट गरेको हुनुपर्छ। तर जुन जग्गाबाट सिलगढीबाट तपाईँको ड्रग्स आउँछ, त्यो ड्रग्स चाहिँ हामीले रोकेको हुनुपर्छ। फल खाने मान्छेलाई पक्रेर थानामा लगेर पिटेर हुँदैन। हामीले तपाईँको बोट माझ्ने कोसिस गर्नुपर्छ। सबैजना मिलेर बोट माझ्ने कोसिस गऱ्यौँ भनेदेखि एकदमै राम्रो भएर जान्छ। त्यसले गर्दामा म तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु, किन भन्दाखेरि हामीले पुलिस प्रशासनलाई पनि हामी सबैजना भएर हामीले साँच्चै नै उहाँहरूलाई सपोर्ट गर्नु परेको हुन्छ। र आज हाम्रो स्मल फुड कार्ट एसोसिएसन को साथीहरू अनि हाम्रो स्टुडेन्ट नानीहरू सबै आएको छौँ। यो दिनहरूलाई बिर्सिनु हुँदैन। अघि चेयरम्यान साहबले भन्नुभएको छ है। त्यसले गर्दामा आज म धेरै काम छ, नानीहरू साँच्चै नै गली पनि सक्यो होला, आफै पनि थाकिसके। यति भन्दै मेरो सानो छोटो वक्तव्यलाई म यहीँनिर समाप्त गर्दछु। धन्यवाद।